ल साथीहरू, फेरि अब पल्लो पाल्पाको चाहिँ सिद्ध बाबा मन्दिर चाहिँ हामी पूजा गरेर अब फेरि हामी चाहिँ यो रूपन्देही जिल्लाको चाहिँ यो बुटोल नजिकैको चाहिँ सिद्ध बाबा मन्दिरमा चाहिँ हामी आइसकेका छौँ। ल बुढी, अब चाहिँ हामी कता आएछौँ अरे?
अब पल्लो सिद्ध बाबा पाल्पाकोमा त भयो, अब बुटोलको सिद्ध बाबा रूपन्देहीको
रूपन्देहीको चाहिँ सिद्ध बाबामा चाहिँ हामी आउँदैछौँ साथीहरू। ल हेर्नु होला, मन्दिर परिसरमा चाहिँ बाँदरदेखि सचेत रहौँ, यहाँ गाह्रो हुन्छ भन्नुभएको रहेछ। ल हेर्नु साथीहरू, यस्तै छ। ल हेर्नु होला, हामी चाहिँ यसो जाँदैछौँ पूजा गर्नलाई। आज चाहिँ पूजा गर्न मन लाग्यो, अब धर्मकर्मतिर पनि लाउनु पर्यो है साथीहरू, यस्तै छ भनेर बुढीले।
पऱ्यो। यहाँ छ हाम्रा।
त्यही त। ल हाम्रो चाहिँ यो ल हेर्नुहोस्, यो यसरी चाहिँ यहाँ यस्तो बनाउनु भएको छ हाम्रो हजुरबा हजुरआमा, अनि गएर छप्चोर्दै गुल्मी भनेर लेख्नु भएको रहेछ। ल हेर्नुहोस्, ल यो हाम्रो चाहिँ ल हेर्नुहोस्, यहाँ सबैजना चाहिँ यहाँ यस्तो मस्तसँग चाहिँ यसरी लेखेर राख्नु भएको रहेछ। यो पनि अब हाम्रो पालो आयो कि।
ल ल
ल ल ल हे
ल आज हामी सिद्ध बाबा सिद्ध भगवान्को
सिद्ध बाबाको पूजा गर्दैछौँ।
रोग दुःख कष्ट।
ल साथीहरू, फेरि अब पल्लो पाल्पाको चाहिँ सिद्ध बाबा मन्दिर चाहिँ हामी पूजा गरेर अब फेरि हामी चाहिँ यो रूपन्देही जिल्लाको चाहिँ यो बुटोल नजिकैको चाहिँ सिद्ध बाबा मन्दिरमा चाहिँ हामी आइसकेका छौँ। ल बुढी, अब चाहिँ हामी कता आएछौँ अरे?
अब पल्लो सिद्ध बाबा पाल्पाकोमा त भयो, अब बुटोलको सिद्ध बाबा रूपन्देहीको
रूपन्देहीको चाहिँ सिद्ध बाबामा चाहिँ हामी आउँदैछौँ साथीहरू। ल हेर्नु होला, मन्दिर परिसरमा चाहिँ बाँदरदेखि सचेत रहौँ, यहाँ गाह्रो हुन्छ भन्नुभएको रहेछ। ल हेर्नु साथीहरू, यस्तै छ। ल हेर्नु होला, हामी चाहिँ यसो जाँदैछौँ पूजा गर्नलाई। आज चाहिँ पूजा गर्न मन लाग्यो, अब धर्मकर्मतिर पनि लाउनु पर्यो है साथीहरू, यस्तै छ भनेर बुढीले।
पऱ्यो। यहाँ छ हाम्रा
त्यही त। ल हाम्रो चाहिँ यो ल हेर्नुहोस्, यो यसरी चाहिँ यहाँ यस्तो बनाउनु भएको छ हाम्रो हजुरबा हजुरआमा, अनि गएर छप्चोर्दै गुल्मी भनेर लेख्नु भएको रहेछ। ल हेर्नुहोस्, ल यो हाम्रो चाहिँ ल हेर्नुहोस्, यहाँ सबैजना चाहिँ यहाँ यस्तो मस्तसँग चाहिँ यसरी लेखेर राख्नु भएको रहेछ। यो पनि फुपू पुसाजुले चाहिँ यसमा एउटा मन्दिर चाहिँ बनाएर यसरी चाहिँ एउटा शिलापत्र चाहिँ यसरी राख्नु भएको छ। यहाँ चाहिँ हाम्रो यो भूमिगत जलस्रोत उसको चाहिँ यो हाम्रो बुटोलमा रहँदाखेरि चाहिँ हाम्रो पुसाजुले चाहिँ पुसाजु अनि ले चाहिँ यसरी यो गर्नुभएको थियो।
विद्यार्थी संस्थान आशीर्वाद
ल हेर्नुहोस्, यो भूमिगत जलस्रोत यस्तो गर्नुभएको रहेछ।
चौपारी भएको रहेछ क्या
मन्दिर छ एउटा सानो सानो सरस्वतीको मन्दिर चाहिँ गराउनु भएको छ साथीहरू।
सरस्वती।
ल हेर्नुहोस्, यो मन्दिरलाई चाहिँ यसरी चाहिँ एउटा यस्तो चौपारी, यस्तो चाहिँ यो पिपलको रुख यसरी चाहिँ टक्क यो बनाएर यहाँ चाहिँ हाम्रा फुपू पुसाजुहरूले चाहिँ यस्तो भएर रहेछ। हजुर, ल यी सरस्वतीको मन्दिर चाहिँ यहाँ बनाएर यसरी चाहिँ राख्नु भएको छ। यसमा चाहिँ ल यहाँ चाहिँ अलिक सफा रहेछ है साथीहरू भन्नुपर्छ। ल मेरो बुढी चाहिँ अब पूजा गर्न चाहिँ तम्सिसकिन्। मेरो बुढीले चाहिँ अब केही गर्छिन् जस्तो छ प्रगति। ल हेर्नु साथीहरू, अब यस्तै हो। अब हामी पनि यसो पूजा गरौँ। यो सरस्वती मन्दिर अनि यो चाहिँ ल म पनि यसो पूजा गर्छु। हे सरस्वती माता, ल हामीलाई चाहिँ सरस्वती माताले चाहिँ राम्रो गरून् हाम्रा छोराछोरीहरूलाई पनि। ल बुढी यहाँ चाहिँ टक्क पूजा गरेर अब हामी चाहिँ चट्ट अब यसरी जान्छौँ। यसरी आएर चाहिँ आनन्दसँग बस्नु होला हजुरहरू पनि। यो हाम्रा फुपू प्रसाजुहरूले चाहिँ यस्तो खालको मन्दिर र अनि यसरी चाहिँ चौतारी यो पिपलको रुख अब यस्तो चाहिँ टक्क गराइदिनु भएको छ। अब यो चाहिँ आफ्नो व्यक्तिगत खर्चमा चाहिँ यस्तो छ, हेर्न चाहिँ नभुल्नु होला हजुरहरूले है त। अब यसरी चाहिँ हामी जाँदैछौँ है त। ल अब यो फेरि यस्तो छ यतापट्टि। ल हेर्नु, ल है त गणेशजीको पूजा गर्दैछौँ हामीहरू। ल हाम्रा पर्यटक भाइहरू पनि अहिले यसरी चाहिँ आइरहनु भएको छ। हाम्रो चाहिँ छिमेकी मुलुक इन्डियाबाट, भारतबाट चाहिँ यसरी घुम्न आउनु भएको छ। उहाँहरू पनि नजिकको भए पनि पर्यटक नै हो, अलिअलि भए पनि नेपाललाई चाहिँ पर्यटन प्रवर्धनमा चाहिँ सहयोग पुर्याउनु भएको छ है त, होइन र बुढी? हेर्नुहोस् यहाँ बुढी त पूजा गरेको गरे। अब मेरो बुढीले पूजामै दिन बिताउलिन् जस्तो लाग्छ मलाई। ल गणेशजी, ल हाम्रो रक्षा गर्नु। ल पछि हामी सत्यनारायण मन्दिर।
तेल हाल्नुपर्छ कि होइन उदबत्तीमा? तेल हाल्दैन।
गर कटाउने के के गर्ने रहेछ।
उडायो नि त।
ए उडा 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 उडा। ल
यसो घुमेर आएर
उता घुमेर हौ। हामी सिद्ध बाबाको मेन मन्दिरमा चाहिँ हामी परिक्रमा गर्दैछौँ। ल ल हेर्नुहोस्, पाइन्छ होला कि पनि यहाँ भिडियो गर्न त कतै लेखेको छैनन् के अरे नगर्नुहोस् भनेर। नरिवल पर्नु कता हो त फेरि सोझौँला। ल यहाँ छ शिवलिङ्ग हो त फेरि यतै फुटाल्ने यतै धेरै देर त नै हुन्न नि। ल सिद्ध बाबा मन्दिरको परिक्रमा। ल यहाँ एउटा भिडियो चाहिँ टक्क बनाउँ त बुढी,
अब हामी अब रूपन्देहीको वल्लो सिद्ध बाबामा हामी आएर अब पूजा गर्दैछौँ।
यता यसरी चाहिँ चट्ट, यसरी चट्ट यहाँ अलि अलि हल्का अलि सिधा
हामी मेन मन्दिरमा आएर ल अब हामीले पूजा गर्छौँ, नरिवल फुटाल्छौँ,
फुटाल्ने हो भन्ने कुरो छ। ल
फुटाल्ने हो भन्ने छ। यहाँ यसो पूजा गरौँ।
फेरि त ब्याग त्यहीँ छोडेँ। बाँदर आउँछ नि, भित्री पनि आउँछ।
होइन त त्यहाँ त आउनु होला नि भित्र त।
बाँदरले के बिहा बाहिर भित्र भन्छ र आफ्नो ऊ त ख्याल गरिहाल्नुपर्छ। यो बुढीलाई भनेर कहिले लाग्ने भएन, बानी चाहिँ कडा। लय त लैहाल्यो त, यहाँ मोबाइल पर्सहरू सबै त्यहीँ छन्, त्यहाँ लाइसेन्सहरू सबै। ल यतिबाट चाहिँ निकाल अलिकति उहरू कताबाट चाहिँ चढाउने। अनि ल यिनी देवी देउताहरू के के छन् यहाँ, ल हेर्नुहोस्। यिनी चाहिँ सिद्ध बाबा यिनी होलान् कि, सिद्ध बाबा मेन चाहिँ। ल हेर्नुहोस् टक्कसँग। ल ल साथीहरू, सिद्ध बाबा चाहिँ यो रूपन्देहीको सिद्ध बाबामा चाहिँ आएर टक्कसँग चाहिँ पूजा गरियो। पूजा गरेर अब चाहिँ हामी यसो अब चाहिँ हामी जान्छौँ अब साथीहरू। ल अब हामी चाहिँ यो सिद्ध बाबा मन्दिर चाहिँ पूजा गरेर अब हामीहरू चाहिँ खै गइएला के गर्छ नि, शौचालयमा गइन्छ। कहाँ गइन्छ भने शौचालयमा। त्यो हामी अब शौचालयतिर जान्छौँ। राम्रो व्यवस्थित छ अब पिसाब गर्न। को भन्नु, शौचालयतिर जान्छौँ हामीहरू। त्यसपछि ल हेर्नु साथीहरू, उहाँ पारी पारी चाहिँ हाम्रा जिजू, हाम्रा पुर्खाहरू चाहिँ ल हेर्नुहोस्, ल हेर्नु उहाँ पारी चाहिँ यसरी बसेछन्। यिनी अब भर्खरै आउँछन् यहाँ। ल हेर्नुहोस् यिनले, ल हेर्नुहोस् यहाँ हाम्रा पुर्खाहरू चाहिँ दुगुरा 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 छ। यहाँ हेर न, यहाँ बाँदर कति छन्। ल हेर्नुहोस्, बसेर उहाँ रमिता हेर्दैछन्। वेट कस्तो नराम्रो देखियो, मुख त यत्रो आएको नजिकबाट। ल
ल हाम्रो सिद्ध बाबाले रक्षा गरून्, रोग दुःख कष्ट हटोस्, सुख शान्ति होस्, छोराछोरीलाई राम्रोसँग पढ्न आओस्, बुद्धिजीवी हुन्, खुसी रहन्, सुखी रहन्, निरोगी रहन्, दीर्घायु रहन् छोराछोरीहरू।
समृद्धि होस्। यो नि आउनु लागेछ।
हामी पनि रोग कष्ट मुक्ति गरेर सिद्ध देवताहरू।
यिनलाई बाइन लगाएको छ कि त्यो, ल पाइपबाट त्यसरी जान्छन्। ल ल ल साथीहरू, अब चाहिँ हामीहरू चाहिँ अब सकियो पूजा गरेर। ल अब हामी चाहिँ अब जान्छौँ।
ल हेर्नुहोस्, यता मेरो बुढी चाहिँ अगाडि गइरहेकी छन्। ल यता हेरिदेऊ, ल यता हेरिदेऊ, केही भन दुई चार शब्द चाहिँ
ल अब हामी सिद्ध बाबा, दुइटै सिद्ध बाबा, दुईवटै सिद्ध बाबाको दर्शन गरेर अब हामी घर जाँदैछौँ बुढो।
अलि यता हेरेर।
ल अब घुम्दैछौँ, अब दर्शन गरियो, अब घर जाने,
ल हामी चाहिँ अब सिद्ध बाबा खाजाघर तथा क्याटरिङ सेवा चाहिँ यता रहेछ। ल हजुरहरूलाई चाहिँ आवश्यक परेमा चाहिँ सम्पर्क गर्नुहोला साथीहरू। के के आवश्यक पर्छ हजुरहरूलाई सम्पर्क गर्न नभुल्नु होला। यता गुम्बा रहेछ, यो के हो उतातिर चाहिँ। ल यस्तै छ। पुनम भट्टराई, एकदेव भट्टराई पनि हुनुहुँदो रहेछ यसको यो आशीर्वाद क्याटरिङ सेवाको चाहिँ। ल हेर्नु साथीहरू, ल त्यो चाहिँ पाल्पाको चाहिँ प्रस्थान गर्ने गेट भएको भएर चाहिँ त्यहाँ त्यस्तो छ। ल हेर्नुहोस्, बिवार अफ मङ्की। ल ल अब हामी अब जाँदैछौँ। अब
अब घरतिर।
हामीहरू चाहिँ अब घरतिर लाग्छौँ। आशीर्वाद क्याटरिङ सेवा। गाडीहरूलाई नै होइन, ल हावा चाहिँ मस्त चल्ने कि यहाँ चाहिँ। ल फुल प्रसादहरू चाहिँ यहाँबाट लिन सकिन्छ है साथीहरू। ल